हेलो, नमस्ते, welcome back another day, another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो that आजको भिडियो पनि मैले अन गरिसकेको छु साथीहरू। अलिकति तपाईँहरूलाई यहाँबाट पोखराको भ्यू पनि देखाउँ भनेर है। यस्तो मजाको देखेको चाहिँ सराङकोट यति बेलाको बवाल छ साथीहरू भ्यू है। तपाईँहरूले चाहिँ यहाँ मजाले काउँ डाँडाको अझ यस्तो दामी छ है काउँ डाँडा। यहाँबाट माटेपानी गुम्बा नि नजिकै देखिएको साथीहरू, माटेपानी गुम्बा। सो यताबाट चाहिँ अझ स्तूपा, यहाँ स्तूपा महादेवको यहाँ रहेछ, नजिक छ। भाटभटेनी त यार यस्तो देखिएछ हेर्नुहोस् त, यहाँ जलेर है यस्तो झुर भएको छ यहाँ, यस्तो खण्डर देखेको क्या यहाँबाट चाहिँ है। बा केही चिल्ले रहेछ क्या यहाँ, कुन परेवालाई पुरा एट्याक गरेर चाहिँ परेवा यहाँ मृतक अवस्थामा देखियो क्या साथीहरू। यस्तो बिचरा यो केले यो पक्कै पनि यही चिलहरूले कसले एट्याक गरेर यतै बस्थ्यो होला। ठुलो सङ्घर्ष गरेर यो भुत्लै भुत्ला भएछ कि है, यस्तो ठुलो सङ्घर्ष गर्यो होला। सो यस्तो देखेछ यहाँबाट खासै अब यताको गल्ली हो यो है, अलिकति हाइटमै छु म। सो यहाँबाटको भ्यू चाहिँ काउँ डाँडाको त अझ बवाल होइन, लट्रम्मै घर लगभग धेरै भरिसकेको छ है। ल अलिकति हाइटबाट तपाईँहरूलाई मैले यसो देखाउँ भनेर होइन, तर यो परिवार बिचरा पक्कै पनि केले एट्याक गर्यो कि। सो अनि ल साथीहरू, आजको भिडियो अन भइसकेको छ। पोखरा यस्तै छ माहौल होइन। म एकैछिन यता माथि आएको थिएँ, यहाँबाट दामी भ्यू देखिरहेको छ। तपाईँहरूलाई फेरि यहाँबाट पनि अलिकति भ्यू देखाउँ कि भनेर चाहिँ हो। छुट्टै प्रकारको दृश्य देखिँदो रहेछ क्या यहाँबाट होइन। ड्रागन फ्रुटहरू नि यहाँ यस्तो मजाको छत छतमा छ अहिले त, हेर्नु न हो। यो चाहिँ पुरानो पूर्णिमा हल यस्तो छ। जमानामा यहाँ भक्कु हेर्न आइन्थ्यो होइन फिल्महरू होइन, मिठाई गर्ने बेलामा त्यस्तै त्यस्तै थियो। धेरै साथीहरूलाई स्मरण होला होइन पूर्णिमा हल है साथीहरू, हेर्नुहोस् जमानाको पूर्णिमा हल यही हो। यो पूर्णिमा हलसँग नि धेरैको स्टोरी चाहिँ जोडिएको चाहिँ छ है। धेरै कुराहरू हेर्न पाइन्थ्यो यहाँ है। शनिबार हुने बित्तिकै होइन पुलिसको आर्मीको झगडा हुने यहाँ हेर्न पाइने होइन। विशेष नयाँ फिल्म चल्ने बेलामा त्यही किसिमको हुन्छ नि त, टोल टोलको फेरि आफ्नो फेरि होइन ग्रुप हुन्थ्यो, त्यो ग्रुपहरूको नि एउटा मतभेद होइन। त्यो टाइम पनि थियो है, त्यो टाइम पनि काटेर आएर अनि कति साथीहरूले भिडियो पनि हेर्नुभयो भने स्मरण होला। अझ हामीले यो पूर्णिमा हलमा चाहिँ अझ धेरै होइन साथीहरूले चाहिँ आफ्नो टिनेज उमेरको होइन स्टोरी चाहिँ यहीँ कतिपय हाम्रो जोडिएको छ नि त होइन। दिपज्योति हल, पूर्णिमा हल, माथि श्रीकृष्ण हल होइन, योहरू त हामीसँग एकदम नजिकबाट जोडिएको हो। श्रीकृष्णहरू त पछि पनि होइन। सो पहिला त दिपज्योति हल, पूर्णिमा हल अनि माथि बिन्दबासिनी हल, यो तिनवटाको स्टोरीसँग चाहिँ हामी एकदम जोडिएका छौँ होइन। र साथीहरू दसैँको माहौल पनि सकिसकेको छ है। अब कामतिर लाइफ अगाडि बढिसक्यो। सो अब तिहार पनि नजिकै आउँछ, हेरौँ तिहारमा के कस्तो हुन्छ होइन। म यहाँ हाइटमा आएर यसो हेरेँ चाहिँ तपाईँहरूलाई पनि देखाउँ, यहाँबाट राम्रो देखिँदो रहेछ है। सो तपाईँहरूले पनि सेयर गरौँ कि भनेर। सो स्टे ट्युन गाइस, मैले भिडियो अन गरिसकेँ, के कस्तो हुन्छ फेरि हामी जोडौँला। ल हेलो साथीहरू, कार्यालय पनि छुट्टी भयो। सो म एकैछिन यता सानो काम थियो, सो म यता आइपुगेँ न्यु रोड।
सो यस यहाँ हामी आज जहाज चढ्छौँ साथीहरू, एकैछिन रमाइलो छ यार है। अब कार्यालयको अवधि नि भर्खर भ्याइयो। सो यहाँ अलिकति काम थियो, ठ्याक्क आइपुग्यो म टक्क लिफ्टमा। सो अब एकैछिन हामी माथि जानुपर्छ होला होइन। म्युजिक पनि झकास छ साथीहरू, बल्ले बल्ले टाइपको म्युजिक छ। सो अब के कस्तो हुन्छ फेरि हामी अब भिडियोमा जोडिहाल्छौँ साथीहरू। सो लिफ्ट मजा हुन्छ चढ्नु, अलि सुरु सुरुमा त गाह्रो हुन्थ्यो होइन, चढ्दा चढ्दा अब अहिले चाहिँ बानी परिरहेको छ। सो ओपन is open. So हामी एकैछिन यहाँ काम थियो। यो प्रक्रिया यही नै रहेछ होइन, यसको चाहिँ दामी रहेछ क्या होइन। यो गम त एकदम स्ट्रङ हुँदो रहेछ होइन बाबु, भनेपछि फास्ट हो होइन अझ यो?
एउटा अर्को हुन्छ, त्यसले स्लो गर्छ, यसले फेरि चट्ट टाँस्दिन्छ।
हो नि त होइन साथीहरू।
त्यो योभन्दा सस्तो पर्छ होइन, यो पनि महँगो पर्छ भन्नु।
तर यसले चाहिँ फास्ट टाँसिन्छ। ए
होइन, 375 कति आउँछ एउटा।
हो, तर अब होइन यत्रो ठुलो होइन यो मार्बललाई, यो ग्रेनाइटलाई मजाले चिप्काउने भनेपछि त होइन यस्तो दामी हुँदो रहेछ। ल साथीहरू हेर्नुहोस् है, तपाईँहरूले घरमा चाहिँ यो टेबलहरू गर्नु छ भने चाहिँ यसरी ट्राई गर्न सकिन्छ हामीले। मेन कुरा भनेको यो बन्टेक्स भन्ने छ होइन। सो बन्टाल भन्ने रहेछ एउटा, बन्टाल भन्नेले चाहिँ मजाले टालिन्छ। अब पोखरा नै हरियो देखिन्छ, फ्रेमिङमा छ। पानी पर्ला जस्तो भयो त कस्तो रोकियो यार है। भ्यू पनि दामी छ हाम्रोतिर है। यहाँ यो दामी बन्दैछ यहाँ फेरि दाइ। एकैछिन यहाँ आएको थिएँ, फेरि जोडौँ है साथीहरू। पर्दो रहेछ होइन, थिच्नै पनि नपर्ने कि होइन सबैतिर कि।
बेल्ट हुन्छ नि यसमा,
अँ यस हो,
टक्क बस्छ क्या, अनि जहाँ फेरि आएन नि हल्का हल्का प्रेसर दिनुपर्छ अनि फेरि छुटिहाल्छ।
यस ल नाइस। ल हेर्नुहोस् है साथीहरू, तपाईँले पनि घरमा चाहिँ अब यहाँ ग्याप स्याप चुरसुर केही बस्दैन कि, अब सबै मजाले टाँसिँदो रहेछ क्या चाहिँ। ओ यहाँ त अलिअलि छेउछेउमा ग्याप देखेकोहरू त
हल्का हल्का हुन्छ किनकि ब्यान्ड हुन्छ नि त यो स्टिल।
अँ यस्तो पनि प्रब्लम हुनसक्छ होइन फेरि। नाइस। ल साथीहरू, म नि भर्खर घर आइपुगेँ। एकैछिन चाहिँ फेरि त्यहाँ पानी लिन जाने भन्दैछ। सो मैले स्कुटर चाहिँ त्यहीँ राखेँ, झिलिमिल्ल छ यार। साँझ पऱ्यो, यसलाई साँझ परेको भनिन्छ। यस्तो छ वाइफी। हाम्रो घरमा चाहिँ कपडाहरू त झुन्डेका छन् क्या त होइन, पानी परेर हो कि के हो। वाइफी बिचरा, ल वाइफी।
कति ढिलो आएको?
अँ ए ठ्याक्क। कति ढिलो हो र बाबु?
पानी लिनु जाने भनेर।
पानी लिन त जाने त हो अब।
चिया पकाइदिउँ?
चिया चिया खान्न
हँ?
चिया त भयो होला।
किन?
अब चाँडैसम्म पानी पर्न लाग्छ क्या आकाशबाट, त्यही भएर फोन हानेको। ल बेटु के गर्दै हो? ए बेटु त फेरि पुरा केमा हो, के हेर्दैछ? पुरा थाकेनौ पल्टिँदा पल्टिँदा नि हो र? के हेर्दैछौ र?
इन्स्टाग्राम।
मुभी भ्याइयो? के के भ्याइयो मुभी?
मेरो मुभीले यहाँ टेन्सन दिएछ मलाई।
के भन्छ?
त्यो अडियो फाइल र भिडियो फाइल, अडियो छिटो आउने ढिलो आउने, भिडियो त्यस्तो भएर कि डिले भयो कि।
ए,
अनि त्यो फिक्स गर्दा गर्दा ल्यापटपमा के के गर्दा गर्दा ल्यापटपै अफ भयो नि। अनि तपाईँले दिनुभएको ट्रिकले फेरि ल्यापटप अन गरेको फेरि अफ भयो। अनि फेरि अनि अब त डाइरेक्ट अब फोनबाटै त्यो अडियो डिले नभएको वाला टाइपको के खोजी खोजी डाउनलोड गरेर राखेको छु, डाउनलोड हुँदैछ, अब फेरि ट्रान्सफर गर्छु।
फेरि गर्नुपर्छ दुई तिनचोटि। ए, त्यसो गर्दा नि त मोबाइलबाट क्विक हुन्छ। बिचरा गाह्रो छ मेरो छोरालाई नै मुभी हेर्छु भन्दा पनि मोबाइल।
गयो नि
जानुपर्छ बाबु, किनकि पानी हुन्छ।
ल हिँडिहाल्नु,
म पनि
लुगा त फेर्नु
म त फेर्छु लुगा, तिमी पनि फेर नि त। यतिकै जान्छ हल्दर कट्टु लाएर।
के गर्नु, के भयो त लाएर
ल कहाँ के रे बाबु? ए हाम्रो के के भयो?
भागिहाल्नु त।
ल साथीहरू एकैछिन हामीहरू ट्याक्क पानी लिएर लिएर हिँड्नु।
खै त्यहाँसम्म म लगेर जान्छु, त्यो अलिक गुल्टाउँछ तपाईँले त, गुल्टाउँछ कि
किन यस्तो गुल्टाउने हो? ल एकैछिन ढिलै भयो साथीहरू आउन। पानी पनि सक्यो थियो, मुलको पानी लिन जानु पऱ्यो एकछिन। यस्तो छ हेर्नु साथीहरू, पानी लिन आएको अन्धकारमा, डर लाग्छ भन्छ फेरि। पानी लिन जाऊँ भन्दाखेरि अरे
ढिलो गर्छ जहिले पनि। अनि
अब ढिलो त के भन्थ्यो नि, मैले ढिलो थोडी गरेको हो। पानी यस्तो बगिरहेको छ।
ल मोबाइल यहाँ राख्दैछु
ल ल
अब यहाँ
पानी भर नि त तिमीले, भइहाल्यो त। अनि यस्तो मजाको आएको छ पानी होइन यति बेला खासै।
रुमाल भर्नु त त्यहाँ छ त।
यो चाहिँ केमा कुनमा जुनो भरे नि हुन्छ
मान्छे टन्नु छ
होइन? यस्तो फकाल्न पर्छ कि के छ? ल पानी सर पानी भरेर लैजाउँ भनेर चाहिँ हो। श्रीमती पनि भर्दैछ।
यसले भिजाउने रहेछ यो पानीले।
यो पानीले है उछिटेर है पानी यस्तो हो साथीहरू। भर न त्यो भएर लाइट बाल्दै सर श्रीमतीले पानी सकिएछ। अस्ति पुग्यो, लामो समयसम्म पुग्यो नि त पानी त हाम्रो पुग्न त। यहाँ पनि पानी भरिँदैछ साथीहरू। म पनि यहाँ झ्याप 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 ल्याऊ नि त। योहरू सबै त्यो त केही हुन्न, छोडिदिनु न, लाउँदै गर्छु कि म है।
ए बिर्को धुनु परेन कहाँ फोहोर त्यहाँको होला पर्दैन।
पर्दैन कि होइन कि ल सबै होइन र यो बिर्कोहरू
धुनु न मैले भन्छु।
सबै खोलेर के गरेको र खासै बिर्को त
ल यहाँ धुनु
फोहोर त खासै होइन कि तर पनि अब धुने आदत साथै धुनै पऱ्यो साथीहरू गर्नु।
ल जुनैमा लगाए नि हुन्छ बिर्को, त्यो निलो निलो मात्रै।
पछि चेन्ज गर्नु।
त्यो झोला झोला झोला
पानी त साथीहरू भुस्नै भुस्ना छ यार, पानी त ट्याक्क यति बेला यता नि भरिएछ है।
पुरै भिज्यो।
भिज्न त अलिअलि भिजिन्छ नि बुढिया, त्यो भएर।
पसेन हौ, पसेन हौ क्या पानी।
होइन बान न, कस्तै बान अलिअलि पानी पनि भिजियो कि फेरि।
यिनीहरू फुट्छ नि त।
होइन त्यहाँ उसमा अड्किन्छ क्या, स्कुटरमा अड्काम्ला नि त के भएर।
कसरी नपसेको भए
पानी पनि ठुलै आएको छ ल।
मोबाइल छ भन्नु।
मोबाइल तिमीले समात्छौ कि मैले समातौँ? तिमीलाई लाइट चाहिन्न? के भएर?
डर लाग्यो नि रातिभर, रातिभर
किन? यस्तो बेला किन डराउनु पऱ्यो र यहाँ यस्तो डर लाग्दो मान्छे हुँदा हुँदा।
अस्ति बाघ कराएको नि त, त्यही भएर कि डर लाग्यो।
ल फेरि बुढीलाई फेरि आफ्नै चटारो छ बुढीलाई फेरि।
तर मान्छे त आए।
ल ढुक्क भयो अब।
ल जानु
ल
पख्नु पख्नु,
अन्धकार छ क्या
बाँध्नु त पऱ्यो भयो यहाँ।
भयो। पानी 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 भन्थ्यो त फेरि।
अब त राति त आउन आउन राति त।
हँ? के हुन्छ र राति?
यस्तो अँधेरो छ। हुन त मान्छे आए कि अघि भर्खर त्यहाँ, त्यही भएर अलिकति उसो भयो।
मोबाइल त राख्यौ नि।
मलाई त कस्तो डर लाग्यो राखेँ।
किन डराउने?
कस्तो के कहाँ हिँडेको त नि यस्तो बाटो भने।
ए, हामीतिर फर्काउन।
हुन त त्यस्तो डर त छैन है, त्यही पनि
किन?
मान्छे त आइरहेछ नि त, हेर्नु त पुरा। ओ बत्ती बालेर आइरहेछ। पानी लिन आएको के गर्नु लगाएको होला? यत्तिकै हिँड्न हेर्नु। डर पनि डर लागेको क्या। यिनीहरू यहाँ हिँडिराख्ने मान्छे भएर हो क्या।
बाघ सानो भनेको हेर्नु त।
यहाँ त बत्ती थियो, अहिले त बत्ती पनि नरहेछ।
हामीतिर फर्काउन मोबाइल। अगाडि त कालो देखिहाल्यो नि त अब साइडबाट।
के भन्नु
के भयो भन्ने कुरा थाहा।
राम्रोसँग नचलाउने, अर्काको साइडमा आउने,
कस्तो अर्काको साइडमा
अर्काको साइडमा आउने के?
तपाईँको अर्काको साइडमा आएको।
What the hell?
यो वर्ल्ड पोखरेली लोकल केटा।
के चाहिँ चिच्याउनु भयो?
अलिअलि इन्जाइमहरू पनि हाल्नु
हात दुख्यो,
हिँड्नु त आज सातो भयो।
एकछिनमा सातो भयो, अब नआउने।
पानी लिन जाऊँ
म त कोही मान्छे नरहेछ क्या, डर लाग्यो क्या। राति भनेको खास भने समय होइन नि।
पानी लिन जाने भनेको जाम जाम भेट्यो होइन।
तपाईँले गर्दा क्या हिजोदेखि हो पानी भित्र जाने भनेको।
मैले मात्र गर्दा भने
म त झर्छु यहाँ, मेरो हात पाक्यो, झर्छु।
किन
किन त्यस्तो कालका मुल्टो लिएर हिँड्न खोज्ने? के भएको मलाई? भगवान्, पानी खाए नखाए हुन्न र? ल ल ल,
के भएर
मुलको पानी नखाए हुन्न र?
माछा साथीहरूलाई खुवाइदिएको पानी ल्याउने धोको नि मऱ्यो।
तर तपाईँ नि डराएको थियो,
किन डराउने म?
बिरको सबै यताउता राखेको थियो।
होइन ल, जता लाए नि हुन्छ भनेको नि तिमीले। हौडा रहेछ फेरि। तर जङ्गलमा त अब श्रीमती आज चाहिँ बल्ल पानी पानी भयो, बल्ल आज पानी पानी भयो होइन। पानी लिन जाने भनेर पानीको पानी भन्थ्यो, सो पानी लिएर आयो। श्रीमतीको सातो पनि गयो। बाघ आउँछ भनेर होइन तिमी डराएको?
बाघ त अस्ति आएको हो नि त, त्यही भएर सातो भएको।
आया, यस्तै छ साथीहरू। ल के के बनाएको छ घर? के हो यो बाबु? दामी बनाएको छ। के को बनाएको यो? त्यही दालको?
तरकारी।
पकौडा क्या?
मान्छे नदेखेर डराएको।
उज्यालो थियो त
जङ्गल यहाँ पो उज्यालो।
त्यहाँदेखि झुल्कियो जुन लगाइरहेको थियो। दालको बुढीले दामी बनाउँछ। ल यताउति कटाङ कुटुङ आजको दिन पनि काटियो। अब कतै गएँ होइन, अझ काम सकेर त्यहाँ एकैछिन गएको थिएँ, सानो काम थियो, त्यहाँ पनि कामसाम भ्याएर आइपुगेँ। पानी पनि ल्याउनु थियो, जिम्मेवारी त्यो पनि पुरा भयो। भोलि अर्कोचोटिबाट राति जान्न अरे। त साथीहरू, भिडियोहरू हेर्दै सपोर्ट गरिराख्नु भएको अझ मोर हेरेर सपोर्ट गरिदिनु म अनुरोध पनि गर्न चाहन्छु र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक, सेयर, कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला, ताला चुपचाप आफ्नो घरको वृद्धहरूको लागि औषधि मुलो पानी ख्याल गरिदिनु होला। हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथी पोखरेल डोक्लीको चाहिँ यहाँहरूबाट बिदा लिन चाहन्छ। धन्यवाद।